것은 하나님께 우리가 거저 용서받았기 때문에 우리도 그리스도 안에서 거저 은혜로 준다라는 것이 우리가 서로 용서한다라는 말입니다.
हो, त्यसै कारणले चाहिँ र हामीले र एकअर्कामा क्षमा गर भनेको नि परमेश्वरले हामीलाई चाहिँ त्यत्तिकै हामीलाई चाहिँ गिफ्ट दिनुभएको कारणले गर्दाखेरि हामीले पनि त्यत्तिकै नै उहाँहरूलाई चाहिँ र हामीले चाहिँ क्षमा दिएर चाहिँ लिनुपर्छ भनेको, क्षमा दिने दिने।
네, 우리가 그리스도 예수 안에서 예수님의 피값으로 거저 죄를 사함받고 천국 백성이 되었기 때문에 우리는 거저 용서받은 것처럼 서로 우리도 거저 용서해 줘야 됩니다.
हो, त्यस कारणले चाहिँ हामीलाई पनि ख्रिस्टले चाहिँ हामीलाई सबै ऋणहरू हामीलाई हाम्रो ऋण चाहिँ उहाँले लिनुभयो र हाम्रो पापको ऋण होइन, अपराधको ऋण लिएर चाहिँ हामीलाई मुक्ति उद्धार दिनुभयो। अनि त्यही कारणले हामीलाई क्षमा दिएको कारणले गर्दाखेरि नै र हामीले पनि उहाँले सित्तै दिएको भएर हामीले पनि सित्तैमा अरूलाई क्षमा दिनुपर्छ भनेको।
네, 여러분들 그 용서라는 것은 사실은 우리 자신을 위해서 용서해 주라는 하나님의 의도가 있습니다.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ र परमेश्वरको आज्ञालाई पालन गर्ने हो भनेदेखि हामीले पनि एक अर्कामा हामीले क्षमा दिने र लिने आदान प्रदान हुनुपर्छ।
제가 혹시 여러분에게 질문을 하겠어요. 여러분 너무 누가 용서가 안 돼서 미워서 잠을 못 자시는 분 계세요?
र म तपाईँहरूलाई चाहिँ प्रश्न गर्दछु र तपाईँले क्षमा दिन नसकेको कारणले गर्दाखेरि र तपाईँलाई चाहिँ त्यो कुराले चाहिँ एकदम पोलेर एकदम निराश भएर अनि मन अशान्ति भएर निन्द्रा नलागेको दिनहरू छ रे?
혹시 있으면 손 들어봐요.
र छ भने चाहिँ हात उठाउनुहोस्।
인둘라이가 그렇게 누군가가 용서가 안 돼서 잠이 안 와요?
र हाम्रो पास्टर इन्दुले कसैलाई त्यसो क्षमा गर्न सकेन भनेदेखि निन्द्रा आउँदैन हो रे?
हो, अब त छैन, अब त दिइसक्यो। पहिला भएको हो, पहिला त्यस्तो भएको।
옛날에 그런 거 많이 있대요. 이제 잠도 못 자고 용서가 안 되고.
지금도 있다고? 지금 아니고?
그런데 지금 चाहिँ 이제 용서해줬기 때문에 지금 잠이 참 잘 온대요.
예. 예. 누군가를 용서 안 하면 우리가 괴로워요. 잠도 안 오고, 그죠?
हो, हामीले कसैलाई क्षमा दिएन भनेदेखि हामी आफू नै एकदम बेचेन हुन्छौँ। हो, त्यो हुन्छ होइन र भन्नुहुन्छ।
예. 누군가를 용서를 못하면 위장병도 생겨요.
हो, त्यसै कारणले चाहिँ कसैलाई हामीले क्षमा दिन सकेन भनेदेखि हाम्रो त्यस्तो यो अब मुटुमा पनि त्यस्तो किसिमको चाहिँ रोग लाग्छ, मुटुको रोग लाग्छ।
예, 누군가를 용서 안 하면 막 온몸에 뼈도 아픕니다.
हो, कसैलाई क्षमा दिन सकेन भनेदेखि शरीरको हड्डी सबै गल्छ पनि, दुख्छ पनि।
예, 그렇게 용서를 못하고 누군가를 미워하는 거는 막 이 성경에서는 살인죄와 똑같다 그랬어요.
हो, त्यसै कारण चाहिँ र कसैलाई क्षमा दिन सकेन भनेदेखि एउटा अपराधी जस्तै हुन्छ पनि भनेको छ बाइबलमा।
우리가 살인죄를 저지르고서야 어떻게 하나님 앞에 바로 설 수가 있겠습니까?
र जस्तै अब अरूलाई अपराध गर्यो भने हामी कस्तो लाग्छ, हामी परमेश्वरको अगाडि उभिन नै सक्दैनौँ, त्यस्तै हो।
네, 우리는 누군가를 좀 미워한 것 같지만 우리의 미워하는 마음속에 엄청난 마귀에게 틈을 주는 거하고 똑같은 거예요.
हो, त्यसै कारणले चाहिँ हामीले एकअर्कालाई हामीले चाहिँ क्षमा दिन सकेन र एकअर्कामा चाहिँ त्यस्तो किसिमको चाहिँ हामीलाई गाह्रो भयो भनेदेखि र यो चाहिँ शैतानलाई दिएको मौका हो।
네, 그러면 여러분들의 삶에 성령께서 근심하시는 거가 되는 것입니다.
हो, अनि त्यसपछि चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिँ जब हामी प्रभुलाई दुखित तुल्याउँछौँ र हामी चाहिँ एकअर्कालाई क्षमा दिँदैनौँ, अनि यो नै प्रभुलाई दुखित तुल्याएको हो।
네, 우리 서로 예수 안에서 서로 용서합니다.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ एकअर्कामा हामी येशूभित्र चाहिँ क्षमा दिनुपर्छ। आमेन, आमेन, आमेन।
네, 다른 사람들은 아멘을 안 해.
खै अरूले कसैले पनि आमेन भनेन, निध खोलेर आमेन भनिदिनुहोस् न।
네, 아멘. 네.
आमेन।
네, 네. 할렐루야, 아멘.
예. 그렇게 해줘야 공부를 하지.
आमेन, आमेन।
그죠? 예.
हो।
네.
यसरी अमेन अमेन भन्यो भनेदेखि मलाई पनि बोल्न मन लाग्छ र अनिखेर चाहिँ पढाइ पनि सुरुवात हुन्छ।
자, 여러분들이 다 모두 용서하겠다고, 모두 용서하겠다고 아멘 하니까 얼굴이 또 막 밝아졌어요.
हामीले हात उठाएर यसो गरेर आउँदो रहेछ।
ल,
म्युट नखोल्दा पनि हात उठाएर आउँदो रहेछ।
एकअर्कामा क्षमा दिन्छु भनेर चाहिँ आमेन आमेन भनेको कारणले गर्दाखेरि सबैको मन कस्तो उज्यालो भयो, अनुहार पनि।
예. 네, 우리가 그리스도 예수 안에서 누군가를
एहे।
या।
용서하면 그렇게 마음이 즐거울 수가 없습니다.
हो, भनेको मतलब के त भनेदेखि हामीले हृदयबाट नै कसैलाई क्षमा दिन्छु भनेर र मनबाट मात्रै भन्दाखेरि पनि र अनुहारमा कति चम्किलो चहक आउँछ, उज्यालो हुन्छ।
예, 여러분이 용서하고 마음이 너무 즐겁고 행복하면 성령 하나님도 즐겁고 행복해 하시는 거예요.
हो, त्यसै कारणले चाहिँ हामीले एकअर्कालाई क्षमा दियो भनेदेखि हामी रमाएको जस्तै र हामीभित्र हुने पवित्र आत्मा परमेश्वर पनि त्यत्तिकै रमाउनुहुन्छ। आमेन।
아멘.
आमेन।
네네.
आमेन।
네. 자, 네.
आमेन।
자, 이제 4장을 마쳤고요.
हालेलुया।
5장을 하도록 하겠습니다.
ल, अब हामीले चाहिँ 4 अध्याय पुरा गऱ्यौँ। अब 5 अध्यायमा हामी जानेछौँ। 5 अध्याय एफिसीको।
네. 5장 1절부터 예, 우리가 앞에서 다 공부했던 것인데 일단은 예, 8절까지, 아니 7절까지만 읽어주세요. 7절까지.
ल, हामी 1 अध्यायको हामी हेर्नेछौँ 1 पददेखि 7 पदसम्म।
같이 읽어요.
र म पाठ गर्छु र सबैले पढ्नुहोस् रे, सबैले 1 पददेखि 7 पदसम्म पढिदिनुहोस् र म पनि यहाँ पढ्नेछु।
7절까지.
र यसै कारण तिमीहरू प्रिय बालकहरू झैँ र परमप्रभुको देखासेखी गर्नेहरू हौ र तिमीहरू र प्रेममा चल र जसरी ख्रीष्टले पनि तिमीहरूसँग प्रेम गर्नुभयो र परमप्रभुको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। र तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस् र जो सन्तहरूको बीचमा हुन सुहाउँदैन र कुनै अश्लील कुरा र मूर्ख बातचित अथवा र बेफाइदाको र ठट्यौली नगर्नु कि सुहाउने कुरा होइन र तर बरु धन्यवाद दिने काम होस्। र किनकि यो त तिमीहरू निश्चय नै जान कि र कुनै व्यभिचारी र अशुद्ध मानिस अथवा र लोभी मानिसलाई जो मूर्ति पूजक हो र ख्रीष्ट र परमप्रभुको राज्यमा कुनै उत्तराधिकारी छैन र कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेओस् र किनकि ती कुराको कारणले अनाज्ञाकारितामाथि परमेश्वरको क्रोध पर्छ र यसै कारण तिमीहरूसँग सहभागी नहो। आमेन।
아멘. 자, 우리 앞에 거 놔두고 4절에 보면은 감사하는 말을 하라 그럽니다.
हो, त्यसै कारण चाहिँ हामीले चाहिँ र माथिको कुरालाई छोडेर हामी 4 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ भनेको छ धन्यवाद दिने काम होस्, धन्यवाद दिने काम गर भनेको छ।
네, 우리가 하나님께 감사하는 말을 우리 스스로는 할 수 없습니다.
हो, त्यस कारण चाहिँ हामीले धन्यवाद दिने काम चाहिँ हामीले आफैले गर्न सक्दैनौँ।
네, 우리 1절에 보면 예, 우리가 감사하는 말은 하나님의 사랑을 본받는 자가 감사하는 말을 할 수 있습니다.
हो, त्यस कारण चाहिँ हामीले एक पदमा हामीले हेऱ्यौँ भनेदेखि र परमेश्वरको देखासिकी गर्ने मानिस नै र परमेश्वरको धन्यवादी गर्ने काम गर्छ।
네, 우리가 하나님의 사랑을 받는 자녀잖아요. 예, 그렇게 하나님의 사랑을 받는 자녀이므로 우리는 하나님을 본받는 자가 되라라고 말씀합니다.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ परमेश्वरको प्रेम पाएको कारणले गर्दाखेरि नै हामी परमेश्वरको प्रेम पाएको भएको कारणले गर्दाखेरि चाहिँ नै हामीले परमेश्वरको देखासिकी हामीले गर्नुपर्छ।
네, 이 하나님을 본받는 자 이 말은 하나님을 따르는 자가 되라라는 뜻입니다.
हो, परमेश्वरको देखासिकी गर्ने व्यक्ति नै परमेश्वरलाई चाहिँ पछ्याउने व्यक्ति हो।
네, 여러분들도 서로 이렇게 공부 시작하기 전에 서로 이렇게 다 이렇게 얼굴이 보이잖아요. 그러면 서로 주 안에서 사랑합니다. 주님의 이름으로 사랑합니다. 주님의 이름으로 축복합니다. 이런 인사를 서로 하면서 공부를 시작하면 너무 좋아요.
हो, अनिखेर चाहिँ हामी चाहिँ परमेश्वरको प्रेमबाट हामीले चाहिँ जीवन पाएको भएको कारणले चाहिँ हामी चाहिँ पढ्नुभन्दा अगाडि पनि एकअर्कामा अभिवादन गर्ने बेलामा र परमेश्वरको प्रेममा प्रेम गर्छु, परमेश्वरको प्रेममा माया गर्छु, परमेश्वरको प्रेममा होइन तपाईँ एकदम राम्रो छ, सुन्दरी छ भनेर सबै कुरा चाहिँ तपाईँहरूले गर्यो भनेदेखि अझ एकअर्कामा धेरै सपोर्ट पुग्दछ।
네, 예수 그리스도께서 우리를 사랑하신 것처럼 우리도 서로 사랑 가운데서 행하라라고 말씀하십니다.
हो, त्यस कारणले चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, जस्तो मैले तिमीहरूलाई प्रेम गर्यो तिमीहरू पनि एक आपसमा त्यस्तै प्रेम गर भनेको छ।
네, 교회 안에서도 막 이렇게 음란한 말, 부끄러운 말, 누추한 말, 막 이상한 이렇게 이런 말들을 쓰는 사람들이 있는데, 예, 그런 말을 쓰지 말고 서로 감사하는 말을 하라고 하십니다.
हो, त्यसै कारणले चाहिँ मण्डलीभित्र पनि अब कतिपय कुरा होइन अब नराम्रो शब्दहरू, नराम्रो कुराहरू गर्छ र त्यस्तो किसिमको चाहिँ व्यभिचारको कुराहरू, अनिखेर चाहिँ त्यस्तो अशब्दहरू त्यस्तो गर्छ। तर हामी चाहिँ त्यस्तो नगरौँ र परमेश्वरमा चाहिँ एकअर्कालाई धन्यवादी हुने काम मात्रै, कुरा मात्रै गरौँ।
네, 예, 성경에는 헛된 말로 사람을 속이거나 그렇게 하는 사람하고는 같이 있지 말라고 말씀하십니다.
आमेन। हो, त्यस कारण चाहिँ बाइबलमा यस्तो भनेको छ, व्यर्थै मानिसको सङ्गत पनि नगर भनेर भनेको छ।
네, 이제 우리는 감사하는 말 하는 사람하고 같이 이렇게 지내야 돼요.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ एक अर्कामा चाहिँ हामीले धन्यवादी दिने कुराहरू हामीले गर्नुपर्छ र धन्यवादी हुने कामहरू हामीले गर्नुपर्छ।
네, 하나님께 불순종하는 자들과 같이 지내면 우리에게도 그 불순종의 역사가 임할 수 있어요. 그러니까 우리는 같이 지내서는 안 됩니다.
हो, त्यस कारणले चाहिँ हामीले अविश्वासी, नराम्रो होइन, त्यस्तो नराम्रो बोली वचन गर्ने चालचलन भएको मानिसहरूसँग हामीले सङ्गत गऱ्यौँ भने हामी पनि त्यस्तै भएर जान्छ।
사실은 우리도 새 생명을 받기 전에는 감사하는 말을 할 줄 몰랐어요. 그래서 우리도 그냥 아무렇게나 속임수라든지 아무렇게나 하는 말, 그런 말들을 하면서 우리도 살았습니다.
हो, त्यस कारणले साँच्चै भन्ने हो भनेदेखि हामीले परमेश्वरलाई चिन्नुभन्दा अगाडि चाहिँ र कहिले पनि हामीले धन्यवादी दिन सक्ने र दिन जान्ने मान्छे थिएनौँ।
그때는 우리가 새 생명을 받기 이전에 어둠의 자녀였기 때문에 그렇게 아무렇게나 말하고 살아도 우리는 그것이 부끄러운지 몰랐던 거예요.
र किनभनेदेखि हामी चाहिँ अन्धकारमा बाँचेको भएको कारणले चाहिँ र हामीले त्यस्तो किसिमको चाहिँ नराम्रो बानी बेहोरा गरेर धन्यवादी नदिकन जिए तापनि हामीलाई कुनै कुराको लाज हुने थिएन, लाज थाहा थिएन, किनभनेदेखि हामी त्यस्तै अन्धकारमा जिएको कारणले गर्दाखेरि हो।
그러나 이제는 우리는 어둠의 자녀가 아니라 빛의 자녀가 되었습니다.
हो, त्यसै कारणले चाहिँ अब हामी चाहिँ र अन्धकारको सन्तान होइनौँ, ज्योतिको सन्तान भएका छौँ।
네, 이제 우리는 빛의 자녀들처럼 행해야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामी चाहिँ अब चाहिँ ज्योतिको सन्तान जस्तै गरेर ज्योति प्रकाश गरेर चाहिँ हामी जिउनुपर्छ।
네, 빛이라 하면 하나님이 빛이시고 예수님이 빛이시고 성령님도 빛이십니다.
हो, अनि ज्योति हामीले भन्नुपर्दा र परमेश्वर पिता पनि ज्योति हुनुहुन्छ, पुत्र पनि ज्योति हुनुहुन्छ र पवित्र आत्मा पनि ज्योति नै हुनुहुन्छ।
네, 그 빛으로 우리를 비추어 보면 우리가 분명히 뭐가 잘못된 것인지 감사하는 말을 하고 사는 것인지 이제 알게 됩니다.
हो, अनि त्यो ज्योति र हामीमा आएपछि चाहिँ अनिखेर चाहिँ म कस्तो तरिकाले जिउने, धन्यवादी भएर जिउने कि धन्यवादी नभइकन जिउने कि भन्ने कुरा चाहिँ र हामीले चाहिँ थाहा गर्न सकिन्छ।
네, 하나님의 빛, 예수님의 빛, 성령님의 빛을 성경 말씀을 통해서 우리가 빛이 비춰집니다.
हो, त्यसै कारणले चाहिँ पवित्र आत्माको ज्योति, पुत्रको ज्योति र पिताको ज्योति चाहिँ जब हामीमा आउँछ अनिखेर चाहिँ हामी त्यही ज्योति लिएर चाहिँ हामी जिउन सकिन्छ।
네, 이제 우리가 빛으로 말씀의 빛을 비추어서 우리가 이렇게 빛 가운데 살 때는 반드시 그 빛을 받은 자의 열매가 나타나게 됩니다.
हो, त्यसै कारणले चाहिँ जब हामी परमेश्वरको ज्योति हामीले लिएको हुन्छौँ, त्यसपछि चाहिँ हामी ज्योतिकै जीवन हामी जिउँछौँ भनेदेखि र अनिखेर फेरि पवित्र आत्माकै हामीमा चाहिँ फल पनि हामीले फलाउन सक्छौँ। आमेन।
네, 그 빛의 열매가 무엇인가 보니까 성경에는 착한 것, 의로운 것, 진실한 것을 말합니다.
हो, त्यसै कारणले चाहिँ त्यो अनिखेर चाहिँ त्यो ज्योतिको अनि प्रकाशको चाहिँ अनिखेर चाहिँ फल के हो त भनेदेखि अनि हामी एकदम असल हुने, अनिखेर चाहिँ एकदम परमेश्वरमा एकदम हामीले चाहिँ फल फलाउने, प्रेम गर्ने, धैर्य गर्ने हो।
예, 착한 것은 우리가 성령의 인도하심으로 사는 건 착한 것입니다.
हो, अनिखेर चाहिँ हामी चाहिँ असल हुने चाहिँ के हो त भन्दाखेरि र पवित्र आत्माको र अगुवाईभित्र र परमेश्वरको गाइडभित्र हामी हिँड्ने नै त्यो असल एकदम व्यक्ति हो।
그 다음에 의로움의 열매는 믿음으로 사는 것을 말합니다.
हो, अनि धर्मीको अनि फल चाहिँ र विश्वासमा जिउने हो।
네, 그 다음에 진실함의 열매는 하나님의 말씀과 성령님의 인도하신 대로 따라 사는 것이 진실한 열매입니다.
हो, त्यस कारणले सत्यको अनिखेर हामी चाहिँ मार्गमा हिँड्नु चाहिँ के हो त? परमेश्वरको वचनमा हिँड्ने हो, ज्योतिको वचनमा।
네, 자, 이제 바울은 말하기를 주를 기쁘시게 할 것이 무엇인가 자신을 시험해 보라고 말합니다.
हो, त्यस कारण चाहिँ पावलले भन्दछ कि र हामी चाहिँ कस्तो तरिकाले चाहिँ हामी परमेश्वरको मार्गमा हिँड्ने हो भन्ने कुरा चाहिँ हामी आफैले जाँच गर्नुपर्छ भनेको छ।
네, 자, 이제 우리가 빛을 받아 사는 자들로서 우리는 열매를 맺어야 되는데 반드시 주님이 기뻐하시는 열매를 맺어드려야 됩니다.
हो, त्यसै कारण हामी ज्योतिमा हिँड्नको लागि चाहिँ हामीले चाहिँ र फल फलाउनु पर्छ। त्यो कस्तो किसिमको फल फलाउने त भन्दाखेरि र ज्योतिको फल फलाउनु पर्छ।
예, 다시 말씀드립니다. 각 지체들에게 착한 너그러운 삶을 살아야 됩니다.
हो, त्यस कारणले चाहिँ हामीले एकदम असल र एकदम असल राम्रो जीवन चाहिँ हामीले जिउनु व्यक्त गर्नुपर्छ।
예, 믿음으로 의롭게 사는 것입니다.
र हामी विश्वासद्वारा अनिखेर चाहिँ एकदम धार्मिकतामा जिउने हो।
네, 그 다음에 그리스도의 말씀과 성령의 인도하심으로 사는 것입니다.
हो, अनिखेर ख्रीष्टको वचन र पवित्र आत्माको अगुवाईभित्र हिँड्नुपर्छ।
예, 여러분의 마음에 새겨지도록 제가 지금 두 번씩이나 이렇게 강조하며 말합니다.
हो, त्यस कारणले चाहिँ तपाईँहरूको हृदयमा राख्नको लागि मैले दुईपल्ट भन्दैछु।
예, 이렇게 착하고 너그럽게 믿음의 의로움 생활, 진실한 진리의 말씀의 생활, 이런 것들이 주님을 기쁘시게 하는 빛의 열매입니다.
हो, त्यसै कारणले चाहिँ र एकदम परमेश्वरको आज्ञाभित्र, पवित्र आत्माभित्र, धार्मिकतामा हामी सत्यतामा जिउने चाहिँ र परमेश्वरको ज्योति प्रकाश गर्ने हो।
이제 우리는 그리스도가 기뻐하시지 않는 부끄러운 일, 은밀한 일은 이제 행하면 안 됩니다.
हो, त्यसै कारणले चाहिँ अबदेखि हामी ज्योतिमा आएको कारणले चाहिँ र हामीलाई चाहिँ एकदम लाज हुने र एकदम परमेश्वरमा चाहिँ एकदम के भन्छ अविश्वासमा हिँड्ने त्यस्तो किसिमको चाहिँ हामी चाहिँ काम गर्नु चाहिँ अब हुँदैन।
예, 그것은 빛의 삶이 아니라 어둠의 삶입니다.
हो, अनि त्यो चाहिँ ज्योतिको जीवन होइन कि अन्धकारको जीवन हुन्छ।
예, 빛 가운데 사는 사람은 반드시 빛의 열매를 거둘 것이고, 예, 어두움 가운데 사는 자들은 반드시 어둠의 열매를 거두게 되어 있습니다.
हो, अनि ज्योतिको जीवनमा जिउने मान्छेले चाहिँ ज्योतिको फल फलाउँछ र अन्धकारमा जिउने मानिसहरूले चाहिँ अन्धकारकै फल फलाउँछ।
네, 은밀한 가운데 행하는 것은 참으로 어둠의 일이지만 그러나 책망을 받으면 빛으로 다시 드러나게 됩니다.
र हामी अन्धकारमा बसे पनि परमेश्वरमा हामीले क्षमा मागेर परमेश्वरमा हामी फर्केर आयो भनेदेखि हामी फेरि ज्योतिको मार्गमा हिँड्न सक्छौँ।
아까 우리 청년이 어두움에 늘 은밀한 가운데 어두움의 열매, 어두움의 그런 삶을 살았는데 이제 그걸 책망받음으로써 빛으로 책망받으면서 다시 빛 가운데로 담대하게 당당하게 나오게 되는 그런 새 삶을 살게 된 것이 바로 빛의 열매입니다.
हो, त्यस कारणले चाहिँ र अघि हाम्रो के भन्छ जवान छोरीलाई देखायौँ र उसले पहिला सधैँ अन्धकारमा ऊ जिउँथ्यो र अन्धकारकै फल फलाउँथ्यो र अन्धकारमै ऊ चाहिँ त्यसो गरेर चाहिँ उसले जीवन बिताएको थियो। र अहिले चाहिँ जब ऊ चाहिँ परमेश्वरमा चाहिँ फर्केर आयो र उसले चाहिँ अहिले ज्योतिको फल फलाउँदैछ र ज्योतिमा ऊ हिँड्दैछ र ज्योतिमा ऊ चाहिँ हुर्किँदैछ। त्यही कारणले चाहिँ र हामी जस्तो ठाउँमा हामी चाहिँ जिउँछौँ त्यस्तै तरिका फल फलाउँदछौँ।
네, 여러분들이 혹여라도 어두운 가운데 남들이 모르는 은밀한 가운데 여러분들이 행동하는 것들이 있다면 차라리 하나님 앞에 책망을 받고라도 빛으로 나와서 그런 삶에서 벗어날 수 있기를 주의 이름으로 축복합니다.
हो, हामी कतै अन्धकारमा छौँ भनेदेखि र छिटो हामीले त पश्चाताप गर्दै परमेश्वरमा फर्केर आएर चाहिँ हामीले ज्योतिको जीवन जिउनुपर्छ।
예, 어두운 가운데 생활하는 자들을, 사는 자들을 바울은 죽은 자라고 말했습니다.
हो, अन्धकारमा जिउने मानिसहरूलाई चाहिँ पावलले चाहिँ त्यो चाहिँ मरेको जीवन भनेर भनेको छ।
예, 바울은 이렇게 말합니다.
पावलले यसरी भन्दछ,
예, 어둠에 있는 자들을 잠자는 자라고 말합니다.
र अन्धकारमा बसेको मानिसहरू चाहिँ सुतेको व्यक्ति भनेको छ।
예, 잠자는 자들이여 죽은 자 가운데서 일어나라 라고 말했습니다.
हो, त्यस कारण चाहिँ सुतेको व्यक्तिहरू मृत्युबाट बौरी उठ पनि भनेको छ।
네, 어두운 가운데 있는 것은 잠자는 것이고 죽은 것입니다. 그런 가운데서 일어나게 되면 그리스도께서 빛을 비추어 주실 거라고 말했습니다.
हो, अन्धकारमा बसेको भनेकै सुतेको व्यक्ति हो र अनिखेर मरेको व्यक्ति हो। अनि जो मान्छे चाहिँ त्यो ठाउँबाट उठ्छ अनि उठेको मान्छेले चाहिँ परमेश्वरले प्रकाश दिनुहुन्छ।
네, 여러분 아까 그 성경 지금 배운 공부를 성경 구절을 읽지 않은 부분이에요. 자, 지금 여러분들이 7절부터 14절까지 지금 잠시 배운 것을 이렇게 기억하면서 7절부터 14절까지 성경을 같이 읽으시기를 바랍니다.
र अहिले हामीले चाहिँ नपढेको कुराहरू चाहिँ म बताइरहेको छु। अब तपाईँहरूले चाहिँ यो पढ्नुहोस् 7 पददेखि छिलचल बुथ नि।
14절까지. 예, 거기 읽으면 제가 지금 했던 말씀이 다 나와요.
र यही र अहिले यो पढ्यो भनेदेखि उहाँले अहिले भनेको कुरा सबै यसैमा छ भन्नुहुन्छ। अनि यहाँ हामीले 7 पददेखि हामी 14 पदसम्म हेर्नेछौँ। र यसै कारण तिमीहरूसँग र सहभागी नहौ र किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ र तर अब प्रभुमा तिमीहरू उज्यालो भयो र ज्योतिका सन्तान झैँ र हिँडडुल गर र किनकि सबै भलाइ र धार्मिकता र सत्यता मन पराउने र के हो सो सिक्ने कोसिस गर र अन्धकारका निष्फल र कार्यहरूमा भाग नलेऊ र बरु तिनीहरूलाई प्रकट गरिदेऊ र किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्माएको कुरा हो। र तर ज्योतिद्वारा कुनै कुरा प्रकट गर्दा त्यो प्रकट देखिन्छ, प्रष्टै देखिन्छ र त्यो कुरा जो प्रष्टै देखिन्छ र त्यो ज्योतिको हो। र त्यसैले यसो भनिएको छ र ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन।
아멘. 자, 오늘은 여기까지 공부할 텐데요.
आमेन।
여러분들, 우리가 빛 가운데 이렇게 빛으로 산다 해서 우리가 하루아침에 모든 것이 다 드러나는 것은 아닙니다.
हो, त्यस कारणले चाहिँ हामीले चाहिँ र यो पढेर चाहिँ र हामीले यो बुझ्नुपर्छ, हामीले चाहिँ र अन्धकारबाट ज्योतिमा आउने साथ ज्योति चाहिँ सबै कुरा प्रकाश हुँदैन। र ये मुक्सान।
우리 사람들 속에는 우리가 상상할 수도 없는, 우리가 기억에도 없는 누추한 일들이 참 많습니다.
हो, त्यस कारणले चाहिँ मानिसको जीवनमा, मान्छेको सोच विचारमा, मानिसको हृदयमा चाहिँ र हामीले सोच्नै नसकेको अन्धकारको कुराहरूले चाहिँ ढाकिराखेको हुन्छ।
네, 시기하고 미워하고 질투하고 상처받고 막 이런 일들이 너무 많아요.
अनिखेर चाहिँ रिसाउने, डाहा गर्ने, अनिखेर चित्त दुखाउने, अनिखेर चाहिँ यस्तो प्रकारको चाहिँ के भन्छ ईर्ष्या, डाहा, क्रोध, निन्दाहरू धेरै हुन्छ।
네, 이런 것들을 상처받은 것들을 좀 이렇게 치유받았나 싶으면 또 다른 상처가 올라오고 또 1년 뒤에 또 다른 상처가 올라오고 우리가 하나님의 말씀이 빛이 내 안에 제대로 비춰질 때마다 계속 올라오는 것들이 있어요. 나타나는 것들이 있어요.
हो, त्यसै कारणले चाहिँ र हामीले अब त्यस्तो कुराको चाहिँ अब कुनै किसिमको चोट हामीमा अब परमेश्वरको ज्योतिले निको भइरहेको छ भने पनि फेरि अर्को चोटहरू चाहिँ हामीमा आइपर्छ। अनि फेरि परमेश्वरको ज्योतिले त्यो निको पार्दै गएको छ र त्यो चाहिँ हराउँदै गएको छ भने फेरि अर्को हामीमा चाहिँ त्यस्तो किसिमको चाहिँ चोटहरू, दुःखहरू, होइन, क्रोधहरू, रिसहरू हामीमा आइरहेको हुन्छ।
우리는 성경을 읽으면서 늘 성령님께 의지하여 기도해야 됩니다.
हो, त्यसै कारणले हामीले चाहिँ सधैँ र हामी पवित्र आत्मालाई हामी भरोसा गरेर हामीले वचन पढेर अनि धेरै दिनका दिन हामीले प्रार्थना गर्नुपर्छ।
네, 우리 자신이 빛 가운데, 예수 그리스도의 빛 가운데서 생활을 하는 것이 당연한 건데 그것을 하려고 함에도 불구하고 우리가 그렇게 살지 못하도록 내 안에서 자꾸 어두움의 것들이 나올 때가 있어요.
यो भत्ती छ, कसले ल्यापटप चलाएको? ल्यापटप चलाउने को?
그런 것들을 잘 깨달아야 됩니다.
त्यो यो बच्चा लिएर ल्यापटप चलाएर बस्यो कि?
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ र त्यस्तो किसिमको चाहिँ अन्धकारको त्यो हृदय, आत्मा, प्राण, शरीरलाई चाहिँ र यो कुरालाई चाहिँ हामीले दिनका दिन हामीले चाहिँ प्रार्थना गरेर हामीले परमेश्वरको वचन सुनेर हेरेर अनिखेर चाहिँ दिन प्रतिदिन चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ हामीले पन्छाउनु पर्छ। अनिखेर मात्रै ज्योतिको प्रकाश चाहिँ हाम्रो जीवनमा आउँछ र भरिपूर्ण हुन्छ।
우리의 모든 죄는 십자가에 다 이미 한 번에 용서를 받았지만 우리의 삶에서 자꾸 어두운 옛날에 지었던 어두운 일들이 자꾸 이렇게 빛을 비출 때마다 이렇게 보여질 때가 있으니까 한 번에 안 없어졌다고 실망하거나 낙심해서는 안 됩니다.
हो, त्यसै कारणले चाहिँ र हाम्रो सबै पाप र अपराध त क्रुसमा टाँगेर येशू ख्रीष्टले लगिसक्नुभयो र तर हाम्रो जीवनमा, हाम्रो हृदयमा भएको चाहिँ त्यो अन्धकारको र त्यो कुराहरू चाहिँ र हामीमा भइरहेको आइरहेको हुन्छ। अनि त्यसै कारणले चाहिँ जब हाम्रो परमेश्वरको प्रकाशको वचनले चाहिँ हामीभित्र आउँछ अनि हामीमा त्यो देख्छ, अनि देख्छ, अनि त्यसपछि चाहिँ हामीले एकैचोटि त्यसलाई चाहिँ निकाल्न सक्दैन। तर एकैचोटि निकाल्न सकेन भने निराश नहुनुहोस्, तर त्यो चाहिँ बिस्तारै बिस्तारै र त्यो चाहिँ निस्केर जान्दछ।
네, 예수 그리스도의 빛이 날마다 말씀을 통해서 우리에게 얼마나 깊이 비추었냐에 따라서 더 깊은 곳에 있던 어두운 것들도 그때 알게 됩니다.
आमेन। हो, त्यसै कारणले चाहिँ जब येशू ख्रीष्टको चाहिँ ज्योति हामीमा आउँछ अनिखेर गहिरेर लुकेको त्यस्तो किसिमको चाहिँ अन्धकारको शक्तिहरू पनि अनि हामीले देख्न सकिन्छ। अनि त्यसपछि मात्रै हामीले चाहिँ त्यो कुरालाई हामीले पन्छाउन सक्छौँ।
네, 여러분이 빛으로 비춰져서 여러분의 어두운 것들이 알게 된 것도 그러나 또 알지 못하게 아직 알지 못하는 것도 여러분 염려하지 마세요. 그래서 빛이 강하게 비춰지면 계속 다 알게 됩니다.
हो, त्यसै कारणले चाहिँ तपाईँहरूले चाहिँ र देखिने जब प्रकाश आउँदछ अनिखेर त्यसपछि देखिन्छ, अनि त्यसपछि बिस्तारै त्यो हराउँदै जान्छ। अनि कतिपय धेरै कुराहरू चाहिँ हामीभित्र चाहिँ गरेर बसेको हुन्छ। अनि त्यो कुरालाई पनि तपाईँहरूले चाहिँ र बिस्तारै बिस्तारै त्यो आफै प्रकाशबाट चाहिँ देख्ने र अनिखेर चाहिँ त्यो निस्केर जाने हुन्छ। तर त्यसै कारणले चाहिँ तपाईँहरू चाहिँ पिर नगर्नुहोस्।
네, 나는 빛의 열매를 맺고 싶은데 그것이 잘 안 된다고 포기하지 마세요.
हो, त्यस कारणले चाहिँ मैले चाहिँ ज्योतिको फल फलाउनु पर्ने र तर अहिलेसम्म मैले ज्योतिको फल फलाउन सकेन भनेर तपाईँ निराश भएर चाहिँ हरेस नखानुहोस्।
네, 예수 그리스도의 말씀의 빛은 성령을 통해서 우리가 예수 그리스도의 구원의 그날까지 계속 빛으로 우리를 비추어 주시면서 우리가 완전히 성화되어질 수 있도록 도와주십니다.
हो, त्यस कारणले चाहिँ येशू ख्रीष्टको पवित्र आत्माको शक्तिले चाहिँ र हामीभित्र भएको त्यस्तो किसिमको चाहिँ अन्धकारको शक्तिलाई चाहिँ र बिस्तारै बिस्तारै परमेश्वरले चाहिँ र निकाल्नुहुन्छ। अनि त्यही कारणले चाहिँ हामीले चाहिँ गर्न सकेन, भएन र हुँदैन भनेर चाहिँ निराश भएर हताश भएर चाहिँ नआत्तिनुहोस्।
네, 여러분 이제 이 12월의 공부는 내일이 마지막입니다.
हो, अब यो हाम्रो यो चाहिँ के भन्छ, यो 2020 वर्षको हो, यो के भन्छ सालको हो र पढाइ चाहिँ अब भोलिसम्म मात्रै हो।
네, 여러분들이 이렇게 월요일부터 목요일 오늘까지 공부했는데 점점 시간이 흐를수록 더 열심히 하고 진지하게 하고 하는 모습을 보니까 그냥 토요일도 주일도 계속 공부했으면 좋겠다는 생각이 들어요.
अनि तपाईँहरूले चाहिँ एकदम मेहनत परिश्रम गरेर सुनेर लेखेर तपाईँले पढाइमा एकदम ध्यान दिएको कारणले गर्दाखेरि मलाई त भोलि मात्र होइन, पर्सि र निपर्सि पनि निरन्तर गरौँ जस्तो लागिरहेछ।
예, 저는 사실은 시작할 때 그렇게 하면 좋겠어요. 에베소서 시작할 때 여러분들이 이 에베소서를 완전히 깨달아 알 수 있도록 그렇게 가르치려고 마음을 먹었었는데 잘 됐는지는 모르겠어요.
हो, मैले चाहिँ अब यो पालि चाहिँ एफिसीको पुस्तकको चाहिँ र पूर्ण रूपले मैले चाहिँ राम्रोसँग तपाईँहरूलाई सिकाउने मैले कोसिस गरेको थिएँ, तर भोलिसम्ममा मैले अब यो सबै चाहिँ पुरा गरेर गर्न सक्छु कि सक्दैन मलाई थाहा भएन भन्नुहुन्छ।
네, 지금 4일 동안 잘 왔는데 내일 마지막도 잘 갈 수 있도록 오늘 밤 기도 많이 하시고 내일 마지막 날 또 만나도록 하겠습니다. 감사합니다.
र पढाएको कुरालाई र राम्रोसँग तपाईँले सम्झिदिनुहोस्, सोचिदिनुहोस् र अनिखेर चाहिँ र भोलि पनि राम्रोसँग गर्नको लागि तपाईँले चाहिँ बेलुका मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि अब हामी भोलि भेटौँला, धन्यवाद भन्नुहुन्छ। 목사님 기도해 주세요.
네, 기도합시다. 사랑의 주님 찬양합니다.
ल आउनुहोस्। र परमेश्वर, प्रेमिलो परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु।
우리를 구원하시고 빛 가운데 인도하심을 감사합니다.
र हामीलाई मुक्ति दिनुभयो र अनिखेर तपाईँको ज्योतिको जीवनमा हामीलाई जीवन दिनुभयो, तपाईँलाई धन्यवाद।
우리가 죄사함 받고 구원받았지만 아직까지도 어두움에 있는 것이 있지는 않는지 우리 오늘 공부 가운데 배웠사오니 우리 자신이 어두움에서 벗어날 수 있도록 깨달아 알게 하여 주옵소서.
र आज हामीले पढेको पढाइमा चाहिँ र अन्धकारको र कुराहरूमा हामीले सिक्यौँ र तर हामीभित्र तपाईँले हामीलाई मुक्ति र जीवन दिनुभयो र सबै पाप र अपराध क्षमा गर्नुभयो र अझै पनि हाम्रो जीवनमा चाहिँ र पापको कुराहरू छ कि छैन हामीलाई थाहा छैन, तर हामीलाई पिता परमेश्वरको यो सबै बुझिकन देखिकन पन्थाउनको लागि हामीलाई सहायता गर्नुहोस्।
네, 오늘 공부한 것이 주의 빛 가운데 공부하게 된 것인 것을 알고 감사합니다.
र आजको हामीले पढाइमा चाहिँ र प्रभुभित्रको ज्योतिको जीवन हामी जिउनुपर्छ भनेर थाहा गर्यो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
주님 앞에 서는 그날까지 빛 가운데 살 수 있도록 더욱더 크신 빛으로 강하게 역사해 주시옵소서.
र परमेश्वर तपाईँमा हामी चाहिँ अन्तिम दिनसम्म पनि तपाईँको ज्योतिको जीवनमा हामी जिउन सकौँ र ज्योति हामी प्रकाश गरेर हामी रहन सकौँ।
네, 네팔의 우리 목사님들 내일 다시 만날 때까지 서로 평안하고 강건하고 빛이 넘치시기를 주의 이름으로 축복하며 예수님의 이름으로 기도합니다.
र नेपालमा हुने सबै हाम्रो पास्टरज्यूहरूलाई पनि पवित्र आत्मा परमेश्वरको ज्योतिले दिन प्रतिदिन तपाईँले र अनुग्रह गर्नुहोस्। ज्योतिको फलहरू धेरै फलाउनको लागि सहायता गर्नुहोस् अनि ज्योतिको जीवन जिएर प्रकाश गर्ने जीवनहरू तपाईँले दिनुहोस्। धन्यवाद पवित्र आत्मा परमेश्वर, आज हामीलाई यसरी प्रभु तपाईँले अनुग्रह गर्नुभयो र हामी तपाईँलाई धन्यवाद चढाउँछौँ येशू ख्रीष्टको नाममा, आमेन।
아멘.
आमेन।